सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीका लागि चाहिँ सेट वाइज प्र्याक्टिस गर्दैछौँ। हिजो हामीले सेट 9 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 10 प्र्याक्टिस गर्नेछौँ। यदि हजुरहरूले सेट 1 देखि सेट 9 सम्मका भिडियो हेर्न छुटाउनु भएको छ भने सम्पूर्ण सेटका भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट सम्पूर्ण सेटका भिडियोहरू हेर्नुहोला, नत्र हजुरहरूले चाहिँ प्लेलिस्टमा गएर पनि ती भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ है। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ अनि भिडियो कस्तो लाग्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने पाल्पा जिल्लामा रहेको सुके ताल कस्तो ताल हो? अप्सन ए प्राकृतिक ताल, अप्सन बी हिमताल, अप्सन सी मानव निर्मित ताल र अप्सन डी ज्वालामुखी ताल गरेर अप्सन रहेका छन्। अब पाल्पा जिल्लामा रहेको सुके ताल चाहिँ मानव निर्मित ताल हो। यसको राइट एन्सर अप्सन सी रह्यो। पाल्पा जिल्लामा रहेको सुके ताल चाहिँ मानव निर्मित ताल हो। क्वेसन नम्बर 2 मा कर्मधारा, धर्मधारा, त्रिशूलधारा र हरगङ्गा नामले कुन नदीलाई चिनिन्छ? Option A Karmanasa, option B Trishuli, option C Daraudi र अप्सन डी सानो भेरी गरेर अप्सन रहेका छन्। अब कर्मधारा, धर्मधारा, त्रिशूलधारा र हरगङ्गा नामले चाहिँ त्रिशुली नदीलाई चिनिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 3 मा तलका मध्ये सबैभन्दा ठुलो सागर कुन हो? अप्सन ए भूमध्य सागर, अप्सन बी क्यारेबियन सागर, अप्सन सी बेरिङ सागर र अप्सन डी दक्षिण चाइना सागर गरेर अप्सन रहेका छन्। अब यी सागरमध्ये सबैभन्दा ठुलो सागर चाहिँ दक्षिण चाइना सागर हो। यसको राइट एन्सर अप्सन डी रह्यो। सबैभन्दा ठुलो सागर यी मध्ये चाहिँ दक्षिण चाइना सागर हो। त्यस्तै क्वेसन नम्बर 4 मा चुरे पर्वत श्रेणीको सबैभन्दा कम भाग कहाँ पर्दछ? Option A Dang, option B Lalitpur, option C Kailali र अप्सन डी मकवानपुर गरेर अप्सन रहेका छन्। अब चुरे पर्वत श्रेणीको सबैभन्दा कम भाग चाहिँ ललितपुरमा पर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि चुरे पर्वत श्रेणीको सबैभन्दा बढी भाग चाहिँ कैलालीमा पर्छ है। सबैभन्दा कम भाग ललितपुरमा अनि बढी भाग चाहिँ कैलालीमा पर्छ। अनि चुरे पर्वत श्रेणीको सबैभन्दा बढी चौडा भाग चाहिँ दाङ जिल्लामा पर्छ हैन, अनि कम चौडा भाग चाहिँ मकवानपुर जिल्लामा पर्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 5 मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत परिवार सङ्ख्या कति रहेको छ? Option A 4.4, option B 3.5, option C 4.35 र अप्सन डी 4.37 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत परिवार सङ्ख्या चाहिँ 4.37 जना रहेको छ है। एकजना परिवारमा चाहिँ औसतमा 4.37 जना चाहिँ पर्दछन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। अनि नेपालको चाहिँ यो भयो। अनि तराई प्रदेशको चाहिँ तराई प्रदेशभन्दा पनि सबैभन्दा बढी औसत परिवार सङ्ख्या भएको प्रदेश चाहिँ मधेस प्रदेश हो होइन, जहाँ चाहिँ 5.29 जना चाहिँ औसत परिवारको सङ्ख्या रहेको छ है। सबैभन्दा बढी मधेस प्रदेशको छ। अनि सबैभन्दा कम चाहिँ गण्डकी प्रदेशको छ, जहाँ चाहिँ 3.72 जना चाहिँ औसत परिवारको सङ्ख्या रहेको छ है। क्वेसन नम्बर 6 मा व्यावसायिक शिक्षाको सुरुवात गर्ने मल्ल राजा को हुन्? Option A Jayaprakash Malla, option B Yaksha Malla, option C Pratap Malla र अप्सन डी जयस्थिति मल्ल गरेर अप्सन रहेका छन्। अब व्यावसायिक शिक्षाको सुरुवात गर्ने मल्ल राजा चाहिँ जयस्थिति मल्ल हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। व्यावसायिक शिक्षाको सुरुवात गर्ने मल्ल राजा जयस्थिति मल्ल हुन्। त्यस्तै क्वेसन नम्बर 7 मा तलका भनाइ विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न भनाइ दिएको छ। एकमा छ गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ भारतको बोधगया हो। दुईमा छ किराँत धर्मको धार्मिक ग्रन्थ मुन्दुम हो। तिनमा छ महाशिवरात्रि फागुन कृष्ण चतुर्दशीमा पर्छ। चारमा छ दुम्जे पर्व शेर्पा जातिका मानिसहरूले राक्षस पिशाचको निर्मूल गर्ने कामना गर्दै मनाउने गर्दछन् गरेर चाहिँ भनाइहरू रहेका छन्। अप्सन एमा छ 1 र 2 मात्र ठिक, बीमा छ 1, 3 र 4 मात्र ठिक, सीमा छ 1, 2 र 4 मात्र ठिक र अप्सन डीमा सबै ठिक गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर चाहिँ अप्सन डी हो है। माथिका सबै भनाइहरू चाहिँ सही हुन्। यी सबै भनाइ चाहिँ ठिक रहेका छन्। क्वेसन नम्बर 8मा रोम साम्राज्यका पिता कसलाई मानिन्छ? Option A Peter Hook, option B Peter Aelward, option C Thomas More र अप्सन डी दिदेरो गरेर अप्सन रहेका छन्। अब रोम साम्राज्यका पिता चाहिँ पिटर अलेवार्डलाई मानिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। रोम साम्राज्यका पिता चाहिँ पिटर अलेवार्डलाई मानिन्छ। त्यस्तै क्वेसन नम्बर 9मा राज्यको सम्प्रभुता राजाको दैवी सिद्धान्तमा होइन जनताको इच्छामा भर पर्छ, यो भनाइ कसको हो? Option A Rousseau, option B Diderot, option C Niccolo Machiavelli र अप्सन डी दान्ते गरेर अप्सन रहेका छन्। अब राज्यको सम्प्रभुता राजाको दैवी सिद्धान्तमा होइन जनताको इच्छामा भर पर्छ, यो भनाइ चाहिँ रुसोको भनाइ हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 10मा चन्द्र शमशेरसँग तलका मध्ये कुन कुरा सम्बन्धित छ? अप्सन ए घरको बाघ वनको स्याल, अप्सन बी फिस्टे महाराज, अप्सन सी द्रुत प्रधानमन्त्री र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब यी सबै कुराहरू चाहिँ चन्द्र शमशेरसँग सम्बन्धित रहेका कुरा भए है। यसको राइट एन्सर अप्सन डी रह्यो। यी सबै चाहिँ चन्द्र शमशेरसँग सम्बन्धित कुरा भए। क्वेसन नम्बर 11मा प्रथम योजनामा वैदेशिक सहायता रकम कति थियो? अप्सन ए रु 18.24 करोड, अप्सन बी रु 19.24 करोड, अप्सन सी रु 19.33 करोड र अप्सन डी 18.35 करोड गरेर अप्सन रहेका छन्। प्रथम योजनामा वैदेशिक सहायता रकम चाहिँ रु 19.24 करोड थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रथम योजनामा वैदेशिक सहायता चाहिँ रु 19.24 करोड रहेको थियो। त्यस्तै क्वेसन नम्बर 12मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म कुल वस्तु पैठारीमा कति प्रतिशतले वृद्धि भएको छ? अप्सन ए 11.2%, अप्सन बी 13.5%, अप्सन सी 11.9% र अप्सन डी 10.7% गरेर अप्सन रहेका छन्। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्ममा कुल वस्तु पैठारीमा चाहिँ 11.2%ले वृद्धि भएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 13मा सिँचाइ सुविधा पुगेको क्षेत्रमध्ये कति प्रतिशत भूमिमा सतह सिँचाइ सुविधा पुगेको छ? अप्सन ए 64.33%, अप्सन बी 66.24%, अप्सन सी 65.4% र अप्सन डी 65.9% गरेर अप्सन रहेका छन्। अब सिँचाइ सुविधा पुगेको क्षेत्रमध्ये 65.4% भूमिमा चाहिँ सतह सिँचाइ सुविधा पुगेको छ। क्वेसन नम्बर 14मा सोह्रौँ योजनाले कतिवटा सरकारी डाटा सेन्टर स्थापना गर्ने लक्ष्य राखेको छ? अप्सन ए 5वटा, अप्सन बी 8वटा, अप्सन सी 1वटा र अप्सन डी 7वटा गरेर अप्सन रहेका छन्। अब सोह्रौँ योजनाले चाहिँ 7वटा सरकारी डाटा सेन्टर चाहिँ स्थापना गर्ने लक्ष्य राखेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। सोह्रौँ योजनाले 7वटा सरकारी डाटा सेन्टर स्थापना गर्ने लक्ष्य राखेको छ। त्यस्तै क्वेसन नम्बर 15मा नेपालमा बहुआयामिक गरिबीको दर कति प्रतिशत रहेको छ? अप्सन ए 18%, अप्सन बी 17.4%, अप्सन सी 20.27% र अप्सन डी 14% गरेर अप्सन रहेका छन्। अब नेपालमा चाहिँ 17.4% चाहिँ बहुआयामिक गरिबीको दर रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि निरपेक्ष गरिबीको दर भनेको 20.27% रहेको छ है। बहुआयामिक गरिबी चाहिँ 17.4% रहेको छ। क्वेसन नम्बर 16मा नेपालको संविधानलाई कुन प्रकारको कानुन मानिन्छ? अप्सन ए मूल कानुन, अप्सन बी सहायक कानुन, अप्सन सी औपचारिक कानुन र अप्सन डी सङ्घीय नियम गरेर अप्सन रहेका छन्। अब नेपालको संविधानलाई चाहिँ मूल कानुनको रूपमा मानिन्छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालको संविधानलाई चाहिँ मूल कानुन मानिन्छ। क्वेसन नम्बर 17मा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्ने कुरा संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 54, अप्सन बी धारा 53, अप्सन सी धारा 52 र अप्सन डी धारा 51 गरेर अप्सन रहेका छन्। अब राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने कुरा चाहिँ संविधानको धारा 53मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 18मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले कस्तो नागरिकता पाउने व्यवस्था छ?
अप्सन ए वंशज, अप्सन बी अङ्गीकृत, अप्सन सी समानार्थ र अप्सन डी गैर आवासीय गरेर अप्सन रहेका छन्। अब नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलाले, विदेशी महिलाले चाहिँ अङ्गीकृत नागरिकता पाउने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। यी चारवटा चाहिँ अप्सन ए, बी, सी र डीमा भएका यी चाहिँ नागरिकताका प्रकारहरू हुन् है। र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहिँ अङ्गीकृत नागरिकता पाउने व्यवस्था रहेको छ। क्वेसन नम्बर 19मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने कुरा कुन मौलिक हकसँग सम्बन्धित छ? अप्सन ए समानताको हक, अप्सन बी स्वतन्त्रताको हक, अप्सन सी स्वास्थ्य सम्बन्धी हक र अप्सन डी महिलाको हक गरेर अप्सन रहेका छन्। अब प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने कुरा चाहिँ महिलाको हकसँग सम्बन्धित कुरा भयो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। यो चाहिँ महिलाको हकसँग सम्बन्धित मौलिक हकको कुरा भयो। क्वेसन नम्बर 20मा हाल नेपालको निर्वाचन प्रणालीमा कति प्रतिशत प्रतिनिधि समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुने व्यवस्था छ? अप्सन ए 45%, अप्सन बी 50%, अप्सन सी 40% र अप्सन डी 60% गरेर अप्सन रहेका छन्। अब हाल नेपालको निर्वाचन प्रणालीमा चाहिँ 40% प्रतिनिधि चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ। प्रत्यक्षबाट चाहिँ 60 होइन, अनि समानुपातिकबाट चाहिँ 40%को व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 21मा सार्क सचिवालयको स्थापना सार्कको कतिौँ शिखर सम्मेलनको उपलब्धि हो? अप्सन ए दोस्रो, अप्सन बी तेस्रो, अप्सन सी चौथो र अप्सन डी पाँचौँ गरेर अप्सन रहेका छन्। अब सार्क सचिवालयको स्थापना चाहिँ सार्कको तेस्रो शिखर सम्मेलनको उपलब्धि हो। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्क सचिवालय चाहिँ नेपालमै रहेको छ है, र सार्क सचिवालयको स्थापना चाहिँ सार्कको तेस्रो शिखर सम्मेलनको उपलब्धि हो। क्वेसन नम्बर 22मा युएनको सबैभन्दा बढी खर्च कुन राष्ट्रले बेहोर्दै आएको छ? Option A America, option B चीन, अप्सन सी जापान र अप्सन डी जर्मनी गरेर अप्सन रहेका छन्। अब युएनको सबैभन्दा बढी खर्च चाहिँ अमेरिकाले बेहोर्दै आएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। अमेरिका पछाडि चीन अनि जापान अनि जर्मनी गरेर चाहिँ यी राष्ट्रहरूले चाहिँ बढी चाहिँ खर्च बेहोर्दै आएका छन् है। सबैभन्दा बढी चाहिँ अमेरिकाले बेहोर्दै आएको छ। क्वेसन नम्बर 23मा दक्षिण एसियाली खेलकुद महासङ्घको स्थापना कहिले भएको थियो? अप्सन ए 1981 नोभेम्बर 29, अप्सन बी 1981 नोभेम्बर 12, अप्सन सी 1981 नोभेम्बर 26 र अप्सन डी 1981 नोभेम्बर 23 गरेर अप्सन रहेका छन्। अब दक्षिण एसियाली खेलकुद महासङ्घको स्थापना चाहिँ सन् 1981 नोभेम्बर 26मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। दक्षिण एसियाली खेलकुद महासङ्घको स्थापना चाहिँ सन् 1981 नोभेम्बर 26मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 24मा युरोपेली राष्ट्रहरूले प्रयोग गर्ने युरो मुद्राको अवधारणा कहिले आएको थियो? अप्सन ए 1999 जनवरी 1, अप्सन बी 1995 जनवरी 1, अप्सन सी 2001 जनवरी 1 र अप्सन डी 2002 जनवरी 1 गरेर अप्सन रहेका छन्। अब युरोपेली राष्ट्रहरूले प्रयोग गर्ने युरो मुद्राको अवधारणा चाहिँ सन् 1999 जनवरी 1मा आएको थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। युरोपेली राष्ट्रहरूले प्रयोग गर्ने युरो मुद्राको अवधारणा चाहिँ सन् 1999 जनवरी 1मा आएको थियो अनि यो लागू चाहिँ 2002 जनवरी 1 देखि भएको थियो है। निर्णय लागू गर्ने निर्णय फेरि 2001 जनवरी 1मा भएको थियो भने लागू चाहिँ 2002 जनवरी 1मा भएको थियो। अनि यसको अवधारणा 1999 जनवरी 1मा आएको अनि लागू गर्ने निर्णय 2001 जनवरी 1मा भएको र लागू चाहिँ 2002 जनवरी 1मा भएको थियो। क्वेसन नम्बर 25मा आसियन राष्ट्र फिलिपिन्सको मुद्रालाई के भनिन्छ? Option A baht, option B peso, option C dong र अप्सन डी क्याट गरेर अप्सन रहेका छन्। अब आसियन राष्ट्र फिलिपिन्सको मुद्रालाई चाहिँ पेसो भनिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। आसियन राष्ट्र फिलिपिन्सको मुद्रालाई पेसो भनिन्छ। अनि थाइल्यान्डको मुद्रालाई भाट भनिन्छ, भियतनामको मुद्रालाई डोङ भनिन्छ र म्यानमारको मुद्रालाई चाहिँ क्याट भनिन्छ है। अनि फिलिपिन्सको मुद्रालाई पेसो भइहाल्यो। क्वेसन नम्बर 26मा नेपाललाई कहिले बर्ड फ्लू मुक्त घोषणा गरिएको हो? अप्सन ए विक्रम सम्वत 2074 जेठ 28, अप्सन बी 2075 जेठ 28, अप्सन सी 2076 जेठ 28 र अप्सन डी 2077 जेठ 28 गरेर अप्सन रहेका छन्। अब नेपाललाई चाहिँ विक्रम सम्वत 2074 जेठ 28मा चाहिँ बर्ड फ्लू मुक्त घोषणा गरिएको थियो? यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाललाई 2074 जेठ 28मा चाहिँ बर्ड फ्लू मुक्त घोषणा गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 27मा यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्न कुन उपकरण प्रयोग हुन्छ? Option A voltmeter, option B ammeter, option C generator र अप्सन डी हाइग्रोमिटर गरेर अप्सन रहेका छन्। अब यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्न चाहिँ जेनेरेटरको प्रयोग हुन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्न चाहिँ जेनेरेटरको चाहिँ प्रयोग हुन्छ। क्वेसन नम्बर 28मा गर्भवती भएकी महिलालाई धनुषटङ्का रोगका विरुद्ध टिटी खोप कति पटक दिइन्छ? अप्सन ए एक पटक, अप्सन बी दुई पटक, अप्सन सी तीन पटक र अप्सन डी चार पटक गरेर अप्सन रहेका छन्। अब गर्भवती भएको महिलालाई चाहिँ धनुषटङ्का रोगका विरुद्ध टिटी खोप चाहिँ दुई पटक दिइन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 29मा ब्याङ्कर्स टेक्नोलोजी अवार्ड 2025बाट सम्मानित हुने ब्याङ्क कुन हो? Option A Nabil bank, option B राष्ट्रिय वाणिज्य bank, option C global IME bank र अप्सन डी कुमारी ब्याङ्क गरेर अप्सन रहेका छन्। अब ब्याङ्कर्स टेक्नोलोजी अवार्ड 2025बाट सम्मानित हुने ब्याङ्क चाहिँ नबिल ब्याङ्क हो। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 30मा विश्व ब्याङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? अप्सन ए 2.3%, अप्सन बी 2.2%, अप्सन सी 2.1% र अप्सन डी 2.9% गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर चाहिँ अप्सन सी हो है। विश्व ब्याङ्कले चाहिँ 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार चाहिँ नेपालको अहिलेको आर्थिक वर्ष अर्थात् 2082-83मा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 2.1% रहने अनुमान गरेको छ। क्वेसन नम्बर 31मा तलका मध्ये मौखिक सञ्चार कुन होइन? अप्सन ए छलफल, option B poster, option C गोष्ठी र अप्सन डी प्रवचन गरेर अप्सन रहेका छन्। अब यी मध्ये मौखिक सञ्चार चाहिँ पोस्टर होइन है। यसको राइट एन्सर अप्सन बी रह्यो। यो चाहिँ साङ्केतिक सञ्चार अन्तर्गत पर्दछ, बाँकी चाहिँ मौखिक सञ्चारहरू रहेका छन्। क्वेसन नम्बर 32मा जरुरी अङ्कित चिठीपत्र माथिल्लो तहमा पठाउँदा कति दिनमा पठाइसक्नुपर्छ? अप्सन ए 2 दिन, अप्सन बी 3 दिन, अप्सन सी 4 दिन र अप्सन डी 5 दिन गरेर अप्सन रहेका छन्। अब जरुरी अङ्कित चिठीपत्र माथिल्लो तहमा पठाउँदा चाहिँ 2 दिनभित्र पठाइसक्नुपर्ने हुन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 33मा सार्वजनिक सेवा प्रवाहमा नेक्स्ट स्टेप सिद्धान्त कसको हो? Option A JM Flick, option B John Saint, option C Margaret Thatcher र अप्सन डी जोन मेजर गरेर अप्सन रहेका छन्। अब सार्वजनिक सेवा बडापत्रको चाहिँ सार्वजनिक बडापत्र अर्थात् नागरिक बडापत्रको अवधारणाकार चाहिँ सुरुवात भनौँ न त्यसको सिद्धान्त निकाल्ने चाहिँ जोन मेजर हुन् है। र यो सार्वजनिक सेवा प्रवाहमा नेक्स्ट स्टेप सिद्धान्त चाहिँ मार्गरेट थ्याचरको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 34मा दर्ता किताबमा तलका मध्ये कुन कुरा हुन्छ? अप्सन ए दर्ता नम्बर, अप्सन बी दर्ता मिति, अप्सन सी प्राप्त पत्रको चलानी नम्बर र मिति र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर चाहिँ अप्सन डी हो। माथिका सबै चाहिँ दर्ता किताबमा संलग्न हुने अर्थात् उल्लेख हुने कुराहरू अन्तर्गत पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 35मा सूचनाको हक सम्बन्धी ऐन कहिले जारी भएको हो? अप्सन ए विक्रमसम्म 2064, अप्सन बी 2065, अप्सन सी 2066 र अप्सन डी 2067 गरेर अप्सन रहेका छन्। अब सूचनाको हक सम्बन्धी ऐन चाहिँ 2064मा चाहिँ जारी भएको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 36मा संस्थान विशेष ऐन अन्तर्गत स्थापना भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए एकवटा, अप्सन बी पाँचवटा, अप्सन सी आठवटा र अप्सन डी 12वटा गरेर अप्सन रहेका छन्। अब संस्थान विशेष ऐन अन्तर्गत स्थापना भएका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 8वटा रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 37मा सार्वजनिक संस्थानले आर्थिक विकासमा कस्तो भूमिका निर्वाह गर्दछ? अप्सन ए कुल ग्रास्थ उत्पादन बढाएर, अप्सन बी आयात प्रतिस्थापन गरेर, अप्सन बी नेपाल सरकारको राजस्व बढाएर गरेर अप्सन रहे अनि अप्सन डीमा चाहिँ माथिका सबै गरेर अप्सन रहेका छन् है। अब सार्वजनिक संस्थानको आर्थिक विकासमा यी सबै कुराहरू पर्दछन्। सार्वजनिक संस्थानले यी सबै कुराहरू मार्फत चाहिँ आर्थिक विकासमा महत्त्वपूर्ण योगदान अर्थात् भूमिका निर्वाह गरेको हुन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो।
त्यस्तै क्वेसन नम्बर 38मा वीरगञ्ज चिनी कारखाना लिमिटेड कहिले खारेजीमा परेको हो? अप्सन ए विक्रमसम्म 2059 माघ 16, अप्सन बी 2060 माघ 16, अप्सन सी 2061 माघ 16 र अप्सन डी 2062 माघ 16 गरेर अप्सन रहेका छन्। अब वीरगञ्ज चिनी कारखाना चाहिँ विक्रमसम्म 2059 माघ 16मा चाहिँ खारेजीमा परेको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 39मा सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले प्रमुख कुन कुराको सुनिश्चितता गर्दछ? अप्सन ए नाफामा वृद्धि, अप्सन बी कर्मचारीको तलब, अप्सन सी बजारमा प्रतिस्पर्धा र अप्सन डी कर्मचारीको मनोबल र सङ्गठनको लक्ष्य प्राप्ति गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले चाहिँ यो कर्मचारीको मनोबल र सङ्गठनको लक्ष्य प्राप्ति यो कुराको चाहिँ सुनिश्चित गर्दछ। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 40मा अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान पर्दछन्? अप्सन ए 11वटा, अप्सन बी 8वटा, अप्सन सी 10वटा र अप्सन डी 9वटा गरेर अप्सन रहेका छन्। अब अर्थ मन्त्रालय अन्तर्गत चाहिँ 10वटा सार्वजनिक संस्थान पर्दछन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। अर्थ मन्त्रालय अन्तर्गत चाहिँ 10वटा सार्वजनिक संस्थानहरू पर्दछन्। त्यस्तै क्वेसन नम्बर 41मा राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? अप्सन ए 2063 वैशाख 1, अप्सन बी 2062 वैशाख 1, अप्सन सी 2065 माघ 1 र अप्सन डी 2064 जेठ 1 गरेर अप्सन रहेका छन्। अब राष्ट्र ब्याङ्कले चाहिँ ग्राहक पहिचान सम्बन्धी व्यवस्था चाहिँ 2063 वैशाख 1 देखि चाहिँ लागू गरेको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 42मा सार्वजनिक संस्थानको कुल सम्पत्तिमा गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष कतिले वृद्धि भएको छ? अप्सन ए 1.2%, अप्सन बी 2%, अप्सन सी 2.2% र अप्सन डी 2.7% गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको कुल सम्पत्तिमा गत आर्थिक वर्षको तुलनामा चाहिँ 2.2%ले वृद्धि भएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 43मा नेपालमा जलवायु परिवर्तन बजेटको सुरुवात कुन आर्थिक वर्षदेखि भएको हो? अप्सन ए आर्थिक वर्ष 2069-70, अप्सन बी आर्थिक वर्ष 2067-68, अप्सन सी आर्थिक वर्ष 2070-71, अप्सन डी आर्थिक वर्ष 2065-66 गरेर अप्सन रहेका छन्। अब नेपालमा जलवायु परिवर्तन बजेटको सुरुवात चाहिँ आर्थिक वर्ष 2069-70बाट चाहिँ भएको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालमा जलवायु परिवर्तन बजेटको सुरुवात चाहिँ आर्थिक वर्ष 2069-70 देखि चाहिँ भएको थियो। त्यस्तै क्वेसन नम्बर 44मा चालु बजेटले 2082-83 को अन्त्यसम्ममा प्रति पर्यटक प्रतिदिन खर्च कति बनाउने लक्ष्य लिएको छ? अप्सन ए 55 अमेरिकी डलर, अप्सन बी 60 अमेरिकी डलर, अप्सन सी 50 अमेरिकी डलर, अप्सन डी 65 अमेरिकी डलर गरेर अप्सन रहेका छन्। अब चालु बजेटले चाहिँ 2082-83 को अन्त्यसम्ममा प्रति पर्यटक प्रतिदिन खर्च चाहिँ 60 अमेरिकी डलर बनाउने लक्ष्य राखेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 45मा विश्वमा आर्थिक मन्दी कहिले भएको थियो? अप्सन ए सन् 1920, अप्सन बी सन् 1923, अप्सन सी सन् 1927 र अप्सन डी सन् 1930 गरेर अप्सन रहेका छन्। अब विश्वमा आर्थिक मन्दीको अवस्था चाहिँ सन् 1930मा भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। यही बेला नै जेएम किन्सले घाटा बजेट को अवधारणा चाहिँ ल्याएका थिए है, र त्यही बेलादेखि चाहिँ घाटा बजेटले चाहिँ प्रचुरता पाएको थियो है। विश्वमा आर्थिक मन्दीको अवस्था सन् 1930मा भएको थियो। र क्वेसन नम्बर 46 देखि क्वेसन नम्बर 50 सम्म चाहिँ म्याथका क्वेसन रहेका छन्। यी क्वेसनहरूलाई तपाईँहरू आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले एन्सर सहित राखिदिएको छु है। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र आज कतिवटा क्वेसन मिलाउनु भयो अनि भिडियो कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा भन्नुहोला है। र आजको सेट 10 चाहिँ अन्तिम सेट हो होइन, हामीले सेट 1 देखि सेट 10 सम्म चाहिँ प्र्याक्टिस गरिसकेका छौँ। यदि हजुरहरूले अरू सेटहरूको भिडियो हेर्नुभएको छैन भने सम्पूर्ण सेटका भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, नत्र प्लेलिस्टमा गएर पनि त्यहाँबाट सम्पूर्ण सेटका भिडियोहरू हेर्न सक्नुहुनेछ है। अब भोलि हामी समसामयिक गतिविधि टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। अब एक्जाम आइसकेको छ, हजुरहरूले पनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। भोलि हामी 75वटा क्वेसन चाहिँ समसामयिक गतिविधि टपिकमा आधारित रहेर प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।